निर्माण आयोजनाको भुक्तानी सरकारले समयमै भुक्तानी नगरेपछि निर्माण व्यवसायीले आन्दोलनको घोषणा गरेका छन्। निर्माणको मुख्य सिजनमा सिमेन्ट, डन्डी लगायत सामग्रीमा भएको मूल्य वृद्धि तथा कालो बजारी रोक्न माग गर्दै नेपाल निर्माण व्यवसायी महासंघले 14 बुँदे मागसहित आन्दोलन घोषणा गरेको हो। महासंघ अध्यक्ष रवि सिंहले पहिलो चरणमा प्रधानमन्त्री र विकास निर्माण सम्बन्धी मन्त्रीहरूलाई ज्ञापन पत्र दिएर आन्दोलन सुरु गर्ने जानकारी दिए।
सिमेन्ट उत्पादक सङ्घको अध्यक्षकै मूल्य पनि 750 रुपियाँ छ उहाँहरूले लगाएको मूल्य भन्दाखेरि उहाँहरू टाइम बाई गरिराख्नु भएको छ, जति सक्छ कालोबजारी गरेर धन एकत्रित गर्ने उहाँहरूको उद्देश्य त्यो छ। राज्य चुप छ भनेपछि उहाँहरूको त साँठगाँठ छ, हामीले भन्ने त त्यही हो।
व्यवसायीहरूले माग पूरा नभए काठमाडौँ भित्रिने पूर्व पश्चिम नाकाहरू समेत ठप्प पार्ने चेतावनी दिएका छन्। माघ 18 गते राजधानी स्थित माइतीघर मण्डलामा धरना दिने, 20 गते प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिने र 21 गतेदेखि राजधानी प्रवेश गरेर पूर्व पश्चिमका नाका ठप्प पार्ने घोषणा निर्माण व्यवसायीहरूले गरेका हुन्। यसपछि पनि माग पूरा नभए राष्ट्रिय गौरवका आयोजनासहित सबै खालका निर्माण कार्य ठप्प पार्ने गरी अर्को चरणको आन्दोलनको घोषणा गरिने व्यवसायीहरूले बताएका छन्। सरकारले दिनुपर्ने 45 अर्बभन्दा बढी बक्यौता तत्काल भुक्तानी हुनुपर्ने व्यवसायीको माग छ। त्यस्तै सिमेन्ट उद्योगीहरूले कार्टेलिङ गरेर महिनामा 250 भन्दा बढी मूल्य बढाएको भन्दै तत्काल सिमेन्टको आयात खुलाउन पनि उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। बजेट नभएका 6 खर्ब 50 अर्बभन्दा बढीका ठेक्काहरू सुविस्ताका आधारमा तोड्न समेत माग गरेका छन्। राष्ट्र ब्याङ्कले दिएको सुविधा कटौती लगायतका कारण निर्माण उद्योग सङ्कटमा परेको उनीहरूको दावी छ। 2 वर्षदेखि सरकारले भुक्तानीमा आलटाल गर्दा व्यवसायीहरू आर्थिक रूपमा धराशायी बन्दै गएको व्यवसायीहरूको भनाइ छ।